एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू, यतिखेर बिहान 6 बजी अथवा 6:30 बजीदेखि चाहिँ यो बिर्तामोड मुक्ति चोकदेखि अलिकति तल भद्रपुर रोड साइडतिर तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर यहाँको भाइ बहिनीहरू मित्रहरूले चाहिँ यसरी बेवारिस अवस्थामा रहेका कुकुरहरूलाई चाहिँ खाना दिएर उपचार गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई अझै नजिकबाट यो खाना वितरण गरेको साथै उपचार गरेको दृश्यहरूलाई क्यामेरामा कैद गर्दै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ कार्यक्रम, यसरी सञ्चालन भइरहेछ। कुकुरहरू निकै रहेछन् नि यतातिर यो साइड चाहिँ। र एक बिहान यो चिसो मौसममा है, मङ्सिर महिनाको चिसो मौसममा पनि बहिनीहरू चाहिँ यसरी एक बिहानै उठेर प्रत्येक हप्ता शनिबार कुकुरहरूलाई, भुस्या कुकुरहरूलाई अथवा बेस्यार पुगेका सामुदायिक कुकुरहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम चलिरहेछ।
खाना पारेन अरे।
चिनेकै नै भएन त नि।
कोहीले त मेरो हातै टोकिदिएको छ।
पुरै भेरिएछ। यो पेन्ट तपाईँहरूले लगाइदिनु भएको?
कोहीले मेरो हातै खाइदिएको छ उयो ठुलो पहेँलोले अस्ति ढाका पर्दामा त उयो कुखुराको छाला जस्तो देखेछ कि हातै खानु खोजेको।
एकैचोटिमा चाहिँ यसले त खाइदिँदो रहेछ।
यहाँ नबडा न उता खाऊ कुकुर। तपाईँ भक्ति भएको यहाँतिर हुन्छ।
सक्यो।
हेर यो पहेँलोको बेहोरा हेर कस्तो
सबैतिर खाँदैछ त्यसले।
यो मोटे रहेछ नि त, त्यो भएर।
त्यो छाला त्यो चोट लागेको थियो कि छाला देखेर त मेरो त बम्मै नै हात।
यसले
यसको यो ढाडमा के भएर छ नि
रहेछ नि त फेरि यो त है,
यो?
हेर सबैतिर दुःख लाग्यो हेर धेरै।
घरमै पाल्यो।
उनीहरूले पेट चाहिँ कता कता बाँध्छ। यो त के
त्यही खान्छ।
ए सुन्दै उसले नराखेर हुन्छ मैले ल्याएको छु।
एउटा मात्रै भयो। अब हेर न।
उठ्नु भएको छैन अहिलेसम्म। कहाँ काम गर्छ अरे?
फोन चाहिँ गर्नु नि हौ।
नम्बर दिएकै छैन अरे। त्यहाँ पुरा मैको जान्छ तिनीहरू।
कार्यक्रम सुचारू छ। सबैजना हाम्रो संस्थाका मेम्बरहरू चाहिँ सबैजना यसरी खटिराख्नु भएको छ।
ए कति मोटो रहेछ?
यो त मेम्बर के अरे मम्मी हो कि क्या हो यो?
ला होइन, यो त ज्ञानी छ क्या, यो ज्ञानी छ क्या, यो कस्तो ज्ञानी छ। अलिकति दिउँ न यसलाई ल, अलिक थोरै। यसले मजाले खान्छ। आइज ल, नक्कली ल, नक्कली।
यो बिर्तामोड मुक्ति चोकको कुकुरहरू चाहिँ अत्यन्तै धेरै छन् यहाँनिर, एकदम बेसार पुगेका कुकुरहरू छन्।
प्लेट चाहिँ उठाउनु ल।
आइज आइज आइज।
मन्ता, मन्ता,
दिदी यो कुकुरहरूलाई खाना दिइरहनु भएको छ तपाईँहरूले, यो किन खाना दिनुभएको हो थोरै भनिदिनुहोस् न।
हजुर, हामीलाई अब यो होइन सबैले अब यो साह्रै घृणा भयो होइन, बजारमा पनि यसरी सबैले अब तातो पानी हाल्ने अनेक क्रियाकलापहरू गरिरहेछन्।
हजुर
अब हामीले चाहिँ यहाँनिर जे होस् यिनीहरूलाई खुवाएर एक सक्दै त हामी सक्दैनौँ र पनि यसरी बाटोहरूमा हामी निस्केर शनिबार शनिबार हामीले गरिरहेछौँ, ट्रिटमेन्टहरू गरिरहेछौँ, आफ्नै गरेर आफ्नै पैसाले हामी मिलेर गरिरहेछौँ।
हजुर हजुर। कुन संस्थाले काम गरिरहेको यो?
अहिले हामीले यो पौष सोसाइटी नाम गरेछौँ अनि त्यहाँदेखि अब गर्दैछौँ हामी होइन।
हजुर
अब सहयोगको पनि हामीले आश गरेको छौँ।
हजुर। के अरे यसले उपचारहरू पनि गर्ने, खाना मात्रै खुवाउने हो कि उपचारहरू पनि गर्छ?
कसैले उपचार हामी जति सक्दो होइन, हाम्रो आफ्नो पैसा जति जे हुन्छ हामीले दुःख सुख गरिरहेछौँ, बेल्टहरू बाँधेर हामी आफै यो गाउँ सबै मिलेर हामी यसरी निस्केको छौँ।
ए हजुर। ए धन्यवाद है। एकजना बहिनी यहाँनिर खाना बोकेर बसिरहनु भएको छ है। यतापट्टि थोरै बोलिदिनु त बहिनी।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो? कति भयो सुरु गर्नुभएको?
हामीले कति भयो, 2 months,
2 month जति भयो है। ए के के काम गर्नुहुन्छ तपाईँहरूले?
2-3 months। हामी फेरि यसरी नै फिडिङ होइन, अनि जस्तो अलिअलि के अरे यस्तो घाउ हुने, अब अलिअलि ट्रिटमेन्ट हुनेलाई, बिरामीहरूलाई ट्रिटमेन्ट गर्दै अलिअलि आफूले जति सक्दो गरिरहेको छु,
अलिक ठुलो स्वरले भनिदिनु त। बिमारीहरूलाई चाहिँ। ए यो कुनै संस्थाले उपचार गरिरहेछ अथवा सरकारीबाट हो कि तपाईँ व्यक्तिगत गरिरहनु भएको छ?
व्यक्तिगत गरिरहेको छु मैले। अब पछि हेरौँ, राम्रै हुँदै गयो भने।
ए आफ्नो गोजीको पैसा खर्च गरेर खुवाउने उपचार गर्ने काम गर्नुहुँदैछ नि?
हजुर हजुर, हामी आफ्नै गोजीकै खर्च गरिवरी गरिरहेको छु।
Thank you.
आशा गर्दछु पछि राम्रो हुनेछ अझै।
Thank you. र अब कुन ठाउँ जाने होला? के गर्नु? हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। यदि तपाईँ हाम्रो नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी बिर्ता मोडको मुक्ति चोकमा छौँ र मुक्ति चोकमा रहेका भुसे कुकुरहरूलाई यसरी खाना दिएर उपचार गर्ने काम गरिरहनु भएको छ हाम्रो मित्र दाजुभाइ दिदीबहिनीहरूले। र यस्तो राम्रो कामलाई चाहिँ सबैजना भएर सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरू पनि बिर्ता मोड आसपासमा हुनुहुन्छ भने तपाईँहरू पनि आएर प्रत्येक वर्ष प्रत्येक शनिबार गर्नुहुन्छ नि, प्रत्येक शनिबार चाहिँ खाना खुवाउने र उपचार गर्ने काममा सरिक हुन सक्नुहुन्छ। लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.